गाउँपालिकाबाट यो दाग्बुराङबाट मुन्दुम मार्ग बनिरहेको छ। यो आमचोक गाउँपालिकाबाट यो माथि थामडाँडामा निकालेर रामप्रसाद गाउँपालिकाले पनि त्यही थामडाँडामा निकाल्ने योजना छ र आमचोक गाउँपालिकाले अहिले सुरुवात गरिसकेको छ। रामप्रसाद गाउँपालिकाबाट मुन्दुम मार्ग थामडाँडामा निकालिसकेको जानकारमा आएको छ। यो चाहिँ तपाईँले देख्नुभएको दाग्बुराङ हो। आमचोक गाउँपालिकालाई पर्यटक स्थलको लागि निकै राम्रो स्थल थलहरू दिएको छ। नगन्य ठाउँमा धेरै नै यस्ता गन्तव्यहरू घुम्न देख्न पाइन्छ। यसलाई चाहिँ यतिकै छाड्ने निर्णय गरेको रहेछ, जुन चाहिँ प्राकृतिक मैत्रीको रूपमा पनि छाडेको छ र साइड साइडमा चाहिँ ढुङ्गाहरू राखिएको छ। यसरी तलतिरबाट जाने हो भने यहाँ चाहिँ उचाइ हाइटमा चाहिँ बस्ने ठाउँ, वरिपरि हेर्ने दृश्यहरू अवलोकन गर्ने ठाउँ राखिएको छ, जुन अति नै राम्रो तरिकाले बनाइएको छ। चाहिँ दाग्बुराङ गाउँ जाने बाटो हो यो। यो गाउँ ठुलो गाउँ छ, बजारहरू छ। यहाँ पनि गाउँबाट यो चाहिँ यहाँ मैला फ्याँक्ने डस्टबिनको रूपमा प्रयोग गरिएको छ। यो पानी निकासको लागि मुनि पनि बनाएर रहेछ, पानी निकास हुने ठाउँ। कुन चाहिँ यो
यो र यो
अहिले हामी हिँडिराखेको छौँ पथमार्ग।
चारजनाले एउटा लाउनु भएको सिडी पनि।
म चिया।
यो यता यो चाहिँ छोडिदिएको है तपाईँहरूले, यो चाहिँ माटो नै राखेको है यसमा
होइन, तलदेखि उठाएर अनि फेरि माथि चौर लिएर ट्रफिङ हजुर, ढुङ्गा नराख्ने, ट्रफिङ परबाट लिएर राखिदिएको।
होइन? त्यही त, यो चाहिँ ढुङ्गा नराख्ने, यसमा नराख्ने।
यो कस्तो मलाई सर क्या, सर्दैन होला जस्तो लागिरहेको थियो। च्याप्पै समाउँदा साथ परेको छ क्या।
अहिले यो मुन्दुम मार्ग बनेपछि चाहिँ आन्तरिक पर्यटकहरू पनि निकै घुम्नु आउनुहुँदो रहेछ भन्ने कुरो पनि यहाँ स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। र यहाँ जुन यो पथमार्गमा राखिएका डस्टबिनहरूले पनि त्यो कुरो बताउँछ, उहाँहरूले खानुभएका पिउनुभएका चिजहरू चाहिँ डस्टबिनमा फालेको पनि निकै देख्न पाइयो। आज अलिकति समयको अभावले गर्दा थामडाँडा नै पुग्नु चाहिँ सकिन्न होला, किनभने पानी परेको हुनाले अलिक ढिलो आइयो। अलिकति आधी बाटोसम्म चाहिँ पुगेर हामी फर्किने निर्णय पनि गरेको छौँ। र यो चाहिँ फेरि आज अर्को मार्ग बनाउने जुन दागबुराङदेखि परतिर बोटानिकल गार्डनको डाँडाबाट पारी देख्नुभएको छ, त्यहाँबाट पनि निकाले, त्यहाँदेखि पनि आज ठाउँ हेरेर आइएको छ। एकदम मेहनतको साथ बनाइएको छ, जुन तपाईँ हामीले देख्न सकिन्छ।
यसलाई चाहिँ अलिकति वृद्ध अवस्थाका जो घुम्नु आउनुहुन्छ उहाँहरूको लागि पनि सहजै तरिकाले बनाउने योजना रहेछ। जस्तै यहाँबाट यो अलिकति फेरि गाह्रो उठाइदियो, यो पनि एकदम त्यसको लेभल मिलाएर बनाइएको छ। र फेरि यहाँबाट चाहिँ तपाईँको यतिलाई चाहिँ यतिकै राखेर बनाउने काम भएको छ। यति उँभो लाग्यो उति नै झमझम लाग्छ ठाउँ तपाईँहरूले देख्नुहुन्छ हरियो चारैतिर। अलिक साँझ परेर हो तपाईँको। अरू यहाँ भेडाहरू चढाउनु हुनुहुन्छ। अहिले चाहिँ अलिकति साँझ परेको हुनाले उहाँहरूले लगिसक्नु रहेछ। यहाँ पनि एउटा बिसाउने ठाउँ राखिएको रहेछ। यो एउटा मुन्दुम मार्ग जुन अहिले बनिरहेको छ, यो एउटा लोकतन्त्र गणतन्त्रको एउटा उपलब्धि मान्न सकिन्छ यसलाई। हाम्रो रमेश राईको कन्सेप्टमा सुरुवात भएको यो मुन्दुम मार्ग व्यापक रूपमा बनाउने काम भइरहेको छ। दर्शकहरू पनि कुद्दै कुद्दै आउनुभएछ, उहाँलाई सलाम मान्नुपर्छ। उहाँको जुन बनाउने एउटा कन्सेप्ट थियो उहाँको यो पुरा हुँदैछ। यो अहिले हामी जुन बसिरहेछौँ, उभिरहेछौँ, यसलाई चाहिँ स्थानीय भाषामा मोक्षराङ भन्दो रहेछ। तर यो कुन भाषासँग सम्बन्धित छ त्यो चाहिँ अलिकति बुझ्नु सकिएन। यसको पनि खोज तलास गरेर बुझौँला। यहाँ बसेर चाहिँ केही समय बसेर हामी फेरि यहाँ माथिल्लो स्टेपमा जाँदैछौँ। निकै अहिले लगभग 5 बजिसकेको छ। अहिले छिटो रात पर्ने हुनाले चाहिँ हामी लगभग यहाँसम्म नै भेट मार्छौँ। माथिसम्म जाने इच्छा थियो तर अलिकति समयको अभावले जानु सकिएन। निकै चिसो हावा फर्किँदैछौँ बिच बाटो आमचाेक गाउँपालिका दाग्बुराङबाट चाहिँ तपाईँहरू मुन्दुम मार्ग लिएर हिँडेर परिवारहरूसँग रमाइलो गर्दै रमणीय ठाउँतिर डुल्नु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ। हाम्रो आफ्नै ठाउँ आफ्नै भूमिलाई माया गरौँ। हस् त फेरि अर्को पटक भेटौँला तपाईँहरूसँग।